समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल फागुन 19 गते शनिबार, ईस्वी सम्वत 2018 मार्च 3 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 चैत्र कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईको स्वास्थ्य स्थिति के कस्तो छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। पुराना समस्याहरू बढ्नाले आत्मबलमा कमीको महसुस हुनेछ। व्यापार व्यवसायमा मन्द आम्दानी हुनेछ भने समयको ख्याल नगरी लगानी गर्नाले प्रतिफल ढिला प्राप्त हुनेछ। पहिलेका न्यायिक निर्णयहरू उल्टिने तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने हुनाले मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा प्रशस्त समय खर्चिए पनि नतिजा अरूतिर नै जानेछ। माया प्रेममा अविश्वासको सिर्जना हुनेछ भने आफन्त तथा सहयोगीहरू टाढिनेछन्। मामा तथा मावली पक्षसँग अनावश्यक विवाद हुनेछ तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन पाइने हुँदा पद प्राप्तिको योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू बढ्नेछन्। उपहार तथा चिट्टा प्राप्तिको गतिलो सम्भावना रहेको छ। सन्तानको प्रगतिमा रमाउने समय रहेको छ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै सफलताको श्रेणी चुम्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना भावनाहरू साटासाट गर्न सकिनेछ। स्थायी सम्पत्तिको प्रयोग मार्फत यथेष्ट लाभ लिन सकिनेछ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। कुनै पनि काममा प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। माया प्रेममा अविश्वासको सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटावको सिर्जना उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा सहभागी भई जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। आँट गर्न नसक्दा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा समय दिए पनि भने जस्तो आम्दानी हुने छैन। राम्रा काम गर्दा गर्दै आक्षेप लगाउनेदेखि सजग रहनुहोला। मान्यजनको मन जित्न नसक्दा विभिन्न अवसरबाट वञ्चित हुनुपर्नेछ। अस्वास्थ्यले पढाइ लेखाइमा बाधा पुग्नेछ। छिमेकी तथा दाजुभाइसँग घरायसी कुरामा मनमुटावको सिर्जना हुनेछ भने आफन्तले नै खासै साथ दिने छैनन्। हल्लाको पछि लाग्दा समयमा काम गर्न सकिने अवस्था रहेको छैन भने पुराना समस्याहरू बिउजिनेछन् तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने राजनीतिमा लाग्नेहरूले विशेष पद प्राप्त गर्न सक्छन्। थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। खुसीको समाचार सुन्न पाइने तथा परिवारजनमा आत्मीयता भाव बढ्नेछ। अर्थात् उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तले तपाईको काममा सहयोग गर्नेछन् तपाई सिंह राशि हुनेहरूका लागि।
त्यस्तै कन्या राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा तपाईँको नाम आउन सक्छ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफूले माया गर्ने मानिसको मागहरू पूरा गर्न सकिने ग्रह रहेकाले प्रेममा नजिकिने समय रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, आत्मबल कमजोर हुने हुँदा अध्ययन तथा अध्यापन खस्केर जानेछ। पैताला तथा खुट्टामा समस्या हुने तथा मेडिकल खर्च बढेर जानेछ। सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ। यात्राको क्रममा रुपियाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्ने योग रहेको छ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपियाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनेछन् तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, सवारी साधन तथा अन्य भौतिक सम्पत्ति लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहना तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तो सहयोग पाइनेछ। शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रह रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा समय दिए पनि आम्दानी गर्न भने मुस्किल पर्नेछ भने लगानी फस्ने योग रहेको छ। सचेत रहनुहोला। साथीभाइ तथा आफन्तबाट विश्वासघात तथा धोका हुने सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। सरकारी पद धारण गर्नेहरूले निष्पक्ष काम गर्नुहोला। नियम विपरीत काम गर्दा राज्य पक्षबाट अनावश्यक झैझमेला तथा दण्ड जरिवाना हुने ग्रह रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराए दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, व्यापार व्यवसायमा भने जस्तो आम्दानी हुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा भएको विवाद साम्य हुनेछ। सहयोग नगर्ने तथा आश्वासन बाँड्नेहरू हराएर जानेछन् भने आर्थिक कारोबार सुदृढ भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू हल भएर जानेछन्। सूचनाहरू गोप्य नै राख्नुहोला, यदि बाहिरिए इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल मजबुत हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि नै नाम आउनेछ। माया प्रेममा तिक्तता आए पनि अन्तत एकअर्कालाई विश्वास गर्दै छुट्टिन सकिने ग्रह रहेको छ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न स्थलहरूको दृश्यलाई मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धनार्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ तपाई मीन राशि हुनेहरूका लागि।
साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईको स्वास्थ्य स्थिति के कस्तो छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आडामा रहेको बेल बटन पनि इनेबल गर्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्, भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।